नमस्ते 안녕하십니까। सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। म हुँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उमेश पर्सेन्ट। यतिखेर हामी एडभान्स क्लास अन्तर्गत रहेर अध्ययन गर्दैछौँ। आज हामी पाँचौं भागमा पुगेका छौँ। हामी दैनिक रूपमा यतिखेर लाइभ क्लासमा पनि छौँ, युट्युब लाइभमा, फेसबुक लाइभमा र टिकटक लाइभमा पनि छौँ। र विगतको वर्ष झैँ यो वर्ष पनि पाठशाला कोरियन भाषा केन्द्रमा अनलाइन तथा भौतिक तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। अहिले हामी नयाँ परिमार्जित कोर्स अन्तर्गत अध्ययन गर्दैछौँ। आज हामी ओगवामा पुगेका छौँ, 5 पाठमा पुगेका छौँ। साथीहरू हेर्नुहोला, 5 पाठमा छौँ। नाल्चा वा योइल भन्छ है, नाल्चा वा योइल। नाल्चा भनेको के हो त? नाल्चा भनेको मिति है, मितिलाई नाल्चा भन्छौँ भने वा वा भनेको हाम्रो र भन्ने अर्थ दिन्छ र योइल भनेको बार है। वा र गले हामीलाई के दिन्छ त? र भन्ने अर्थ दिन्छ भने अब हेरौँ, अब 7वटा बारको नाम छ। इलवाल वासु मोखुमथो भनेको के हो त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, सबै बारको पछाडि हामीले के जोड्ने त? युइल जोड्ने। ल हेरौँ, इरियोइल भनेको आइतबारलाई के भनेर रहेछ त? इरियोइल भनेको आइतबार। ल हेर्नुहोस् है, वरोइल भनेको के रहेछ? वरोइल भनेको सोमबार। त्यसै गरेर हेरौँ, वारयोइल भनेको छ। वारयोइल भनेको के रहेछ त? मङ्गलबार हो भने सुयोइल भनेको छ। सुयोइल भनेको बुधबार। बुधबारलाई हामीले के भन्छौँ त? सुयोइल भन्छौँ भने मोगयोइल भनेको के रहेछ? मोगयोइल भनेको बिहिबार हो भने खुमयोइल भनेको के रहेछ? खुमयोइल भनेको शुक्रबारलाई हामीले के भन्छौँ त? खुमयोइल भन्छौँ भने थोयोइल भनेको के रहेछ? थोयोइल भनेको शनिबारलाई हामीले थोयोइल भन्छौँ। नाल्चा वा योइल भनेको मिति र बार। इरोइल, वरोइल, वारोइल, सुयोइल, मोगोइल, खुमेल, थोइल है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यसरी हामीले 7वटा बारहरू हेर्दैछौँ। अब यसपछि हेरौँ, यहाँ दुईजना मानिसहरू कुराकानी गरिराखेका हामीले देख्न सक्छौँ। यो कति छ त? 2024 को अप्रिल महिना कति गते छ त? 16 गते छ भनेपछि 4 महिना कति गते छ त? 16 गते होइन को विषयमा चाहिँ यहाँ दुईजना मानिसहरू कुराकानी गरिराखेका छन्। ल हेरौँ, अब यहाँ हेर्न सक्छौँ, सावल इसिम युगिल भन्छ है। 4 महिना 16 गते मुसुनी निम्निका 4 महिना 16 गते कुन बार हो भनेर हामीलाई सोधिएको छ है। 4 महिना 16 गते कुन बार हो? ल हेर्नु होला, 4 महिना 16 गते कुन बार हो भनेर हामीलाई ल 4 महिना 16 गते मुसुनी निम्निका 4 महिना 16 गते चाहिँ कुन बार हो है? ल हेर्नु त, 4 महिना 16 गते कुन बार हो भनेर सोधेको छ भने वायोइरी ए हो भन्छ, मङ्गलबार हो। वायोइरी भनेको मङ्गलबार हो भनेर हामीलाई भनिएको छ। अब त्यसपछि हेरौँ, मुनपप भनेको व्याकरण, व्याकरण भनेको त ग्रामर है, ग्रामर अन्तर्गत छ। आत अतले के जनाउँछ? आत अतले हामीले भूतकाल जनाउँछ, आत अत। त्यसपछि हामीले के भन्छौँ? वत यत, अर्को के हुन्छ त हाम्रो हेत भन्ने परेको हुन्छ है। के को पछाडि? भिएसटी प्लस। यसले भूतकालमा एको भन्ने अर्थ दिन्छ है, बितेको समयलाई यो टेन्सले जनाउँछ भने। अब त्यसपछि ए सिगान भनेको के त? ए भनेको यो मा समयसँग पनि प्रयोग गरिन्छ। ए अस्ति हामीले के भन्छ, छाङ्सोसँग ठाउँको पछाडि पनि प्रयोग गरिन्छ भनेर सिकिसकेका छौँ। आत अत वत हेत, एतले के दिन्छ त? एको भन्ने भूतकालमा हामीलाई एको भन्ने अर्थ दिन्छ भने अहुई भनेको शब्दावलीमा छ। योइल भनेको के रहेछ? योइल भनेको बार, बारलाई हामीले के भन्छौँ? योइल भन्छौँ भने नाल्चा खल्यन अहुई भन्छ। नाल्चा भनेको मिति र खल्यन भनेको सम्बन्धित, अहुई भनेको शब्द है, मितिसँग सम्बन्धित शब्दावलीहरू भनेको छ। मुनुवा वा छङ्गो भन्छ। मुनुवा भनेको संस्कृति र छङ्गो भनेको के रहेछ? जानकारी। मुनुवा वा छङ्गो भनेको संस्कृति र जानकारीमा छ। याङन्यक वा उम्न्यक भन्छ। याङन्यक भनेको त अङ्ग्रेजी पात्र पनि भन्न सक्छ हामीले, यसलाई सौर पात्र पनि भन्न सक्छौँ है। उम्न्यक भनेको कोरियन पात्र र चन्द्र पात्र पनि भन्न सक्छौँ। यसलाई हामीले अङ्ग्रेजी पात्र र सौर पात्र भन्ने सकिन्छ याङन्यकलाई। उम्न्यकलाई कोरियन पात्र र चन्द्र पात्र पनि हामीले भन्न सक्छौँ नेपाली भाषा अनुसार है। ल अब यति कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ हाक्सुक मोक्ष्यो भनेको छ है। हाक्सुक मोक्ष्यो भनेको त यो पाठको सिकाइको उद्देश्य के हो त? यो पाठ पढिसकेपछि तपाईँहरूले के के कुरा जान्नुहुन्छ भन्ने नै यो पाठको हाक्सुक मोक्ष्यो भनेको सिकाइको उद्देश्य हो है। ल हेरौँ, इरोइरुन भन्छ आइतबार चाहिँ मारहाल्सु इत्ता भन्छ।
요일은 말할 수 있다 भनेको 요일 भनेको त बारको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। आइतबार के गर्नुहुन्छ, सोमबार के गर्नुहुन्छ, मङ्गलबार के गर्नुहुन्छ, बारको विषयमा पनि हामीले के गर्न सिक्नु पर्ने हुन्छ त? कुराकानी गर्नलाई सिक्न पर्ने हुन्छ। त्यसपछि हेर्नु, नाल्चारुल मुत्को भन्छ। नाल्चा भनेको मितिलाई सोधेर थेदा पाल्सु इत्ता भनेको जवाफ दिन सकिन्छ। मितिलाई सोधेर के गर्न सकिन्छ त? जवाफ दिन सकिन्छ। हाक्सुक मोक्ष्यो भनेको के रहेछ? हाक्सुक मोक्ष्यो भने सिकाइको उद्देश्य 일요일은 말할 수 있다 बारको बारेमा कुरा गर्न सकिन्छ। नाल्चारुल मुत्को भनेको मितिलाई सोधेर थेदा पाल्सु इस्सुनिदा भनेको जवाफ दिन सकिन्छ। केलाई सोधेर? मितिलाई सोधेर चाहिँ हामीले जवाफ दिन सकिने भयो। त्यसपछि हामी अगाडि बढ्छौँ। त्यसपछि अवैमा हेरौँ। अवै भनेको शब्द है, शब्दावलीमा हेरौँ। अवै भनेको के त? शब्दावली रहेछ भने 요일 भनेको बार, 요일 भनेको के रहेछ? बार। अब अरोइल भनेको के रहेछ? वरोइल भनेको सोमबार, सोमबारलाई हामीले अरोइल भन्छौँ भने वारोइल भनेको के रहेछ त? मङ्गलबार हो भने सुयोइल भनेको के रहेछ? सुयोइल भनेको बुधबार हो भने मोगोइल भनेको बिहिबार, खुमयोइल भनेको के रहेछ? खुमयोइल भनेको शुक्रबारलाई हामीले खुमयोइल भन्छौँ भने थोयोइल भनेको छ, थोयोइल भनेको शनिबार हो भने इरियोइल भनेको आइतबार, आइतबार भनेको हाम्रो रातो दिन हो या हाम्रो लगभग शनिबार बिदा हुन्छ भने कोरियामा चाहिँ आइतबार प्राय बिदा गरिन्छ। अझै भनेको के रहेछ? ओनुल भनेको के रहेछ? ओनुल भनेको आज, आजलाई हामीले ओनुल भन्छौँ भने अझै भनेको के रहेछ त? हिजोलाई हामीले अझै भन्छौँ भने नेइल भनेको भोलि। अब त्यसपछि हप्तामा काम गर्ने दिनलाई हामीले के भन्छौँ? काम गर्ने फ्यङ्गिल र छुजुङ भन्छौँ है। काम गर्ने वर्क डेलाई हामीले के भन्छ? फ्यङ्गिल छुजुङ भन्छौँ। छुजुङ र फ्यङ्गिल भनेको के रहेछ? काम गर्ने दिन हो भने छुमाल भनेको सप्तान्त, हप्ताको अन्तिम दिनलाई हामीले के भन्छौँ? सप्तान्त, हप्ताङ्ग भन्छौँ है। ल, अब त्यसपछि मेल भनेको प्रत्येक दिन, एभ्री डेलाई हामीले के भन्छौँ? मेल भन्छौँ भने ल त्यसपछि अब हामी अगाडि बढ्नेछौँ। यहाँनिर थिप भनेछ, थिप भनेको के त? टिप भनेको है, थिप भनेको के रहेछ? टिप भनेको। त्यसपछि हेरौँ, मुसुनुन भन्छ। मुसुन चाहिँ म्यङसा आप्के सुय भन्छ। म्यङसा आप्के भनेको नामको अगाडि प्रयोग गरेर खुम्यङसावा त्यो नामसँग, खुम्यङसावा भनेको त्यो नामसँग ख्वाल्यन मोरुनुन, ख्वाल्यन थोइन भनेको सम्बन्ध भएको, मोरुनुन भनेको नजान्ने, गसे भनेको बारेमा, थे भनेको बारेमा, मुरुल्ते सोध्ने बेलामा साइन हान्दा भनेको प्रयोग गर्छ। मुसुनुन म्यङसा आप्के भनेको नामको अगाडि सुय लेखेर खुम्यङसावा त्यो नामसँग ख्वाल्यन थोइन भनेको सम्बन्धित भएको, मोरुनुन भनेको नजान्ने, गसे थिए भनेको कुराको बारेमा मुरुल्ते सोध्ने बेलामा सायङ हान्दा भनेको प्रयोग गरिन्छ भनेर हामीलाई भनिन्छ। मुसुन उन्दोङुल छुवायो भन्छ। मुसुन उन्दोङुल छुवायो भनेको कुन खेलकुद मन पराउनुहुन्छ, कुन व्यायाम मन पराउनुहुन्छ भनेर हामीलाई सोधेको छ भने ओनुरी मुसुन योइरी हो भन्छ। आज कुन बार हो, आज कुन दिन हो भनेर हामीलाई भनेछ। ओनुरी मुसुन योइरी हो, आज कुन बार हो, कुन दिन हो। मुसुन उन्दोङुल छुवायो, कुन खेलकुद मन पराउनुहुन्छ भनेर हामीलाई भनिएको छ। अब यहाँनिर हेर्न सक्छ हामीले खुरिमुल फोगो थेवारुल वानसँग हाँस्यो भन्छ। खुरिमुल फोगो भनेको चित्रलाई हेरेर, यहाँ ख्याल गर्नु होला। ल, खुरिमुल फोगो भनेको छ चित्रलाई हेरेर है, यहाँ हेर्नु त, खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग हाँस्यो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। ओनुरी मुसुन योइरी हो, आज कुन बार हो भनेर हामीलाई सोधेको छ। आज कुन बार हो भनेर सोधिएको छ है। यहाँनिर के छ त? आज कुन बार हो, ओनुरी मुसुन योइरी हो, आज कुन बार हो भनेर सोध्यो। आजको बार हेरौँ, आज भनेपछि ओनुल भनेपछि आज के रहेछ? खुमेइल हो। हो के ल त खुमेइल। अब के भन्नु पर्यो? खुमयोइरी ए हो भनेको शुक्रबार हो भनेर हामीले भन्नुपर्छ भने अब यहाँनिर हेरौँ, ओनुल भनेको आज छ, नेइल भनेको भोलि, अझै भनेको भए यहाँनिर अझै हुन्थ्यो भने यहाँनिर के हुन्छ त? नेइल भनेको भोलि हो। अब नेरी मुसुन योइरी हो, भोलि कुन बार हो भनेपछि आज वारेल छ भने भोलि कुन बार हुन्छ? सुएल हुन्छ। के भन्नु पर्छ? सु यो इरिए सुएल सुएरी हो भन्नु पर्यो। भनेपछि अब यहाँनिर हेरौँ, ओनुरी मुसुनी योइरे हो, आज कुन बार हो भनेको छ। आज कुन बार हो त? ओनुल भनेपछि आज के रहेछ त? मोगेल भनेपछि के लेख्नु पर्यो हामीले? मोग यो इरी ए हो, मोगेरी हो भनेको बिहिबार हो। आज के हो त? मोगेरी भनेको बिहिबार हो भनेर हामीले अझै भन्ने बित्तिकै हामीले हिजोमा हेर्नु पर्यो। ओनुल भनेपछि के गर्ने हेर्ने त? आजमा हेर्ने र नेल भनेपछि भोलिमा हेर्ने है। यो कुरामा नझुक्किने। आज सोधेको छ भने आजको उत्तर दिनु पर्यो, भोलि छ भने भोलिमा हेर्ने हैन। अब आज यहाँनिर भन नेइरुन मुसुनी अहिले आज चाहिँ वारेल छ भने भोलि भनेको कुन बार आउँछ? आज चाहिँ भोलि कुन आउँछ? सुयोइल आउँछ है। यति कुराहरूलाई तपाईँहरूले ख्याल गर्ने। ओनुरी मुसुनी योइरी हो, आज कुन बार हो भन्छ, आज के त मोगेरी हो, बिहिबार हो भनेर हामीले यसरी लेख्न सक्नुपर्छ। यसलाई हेरेर चिन्न पर्ने हुन्छ। नेरी भन्छ, नेरी भनेको भोलि, मुसुन योइरी हो, भोलि कुन बार हो भन्छ। अब ओनुल भनेको आज हो, आज भने भोलि कुन बार हो त? वारेल भन्नु पर्यो है। के भन्नु पर्यो त? वार यो इरी ए हो, वारेल भनेको मङ्गलबार हो, आइतबार सोमबार मङ्गलबार हो भनेर हामीले यो तरिकाले के गर्न सक्छौँ त? यसलाई पुरा गर्न सक्छौँ। ल यसलाई तपाईहरुले यो तरिकाले के गर्ने त? यसलाई पुरा गर्ने। अब त्यसपछि हामी हेरौँ मुनपप यीतिर हामी इलतिर प्रवेश गरिसकेछौँ। व्याकरण एकमा छ, यसलाई तपाईहरुले ध्यान दिएर बुझ्नुपर्ने छ। ए भनेको एले मा भन्ने अर्थ जनाउँछ। यो केसँग परेको हुन्छ? समयसँग परेको हुन्छ। एले के अर्थ दिन्छ त? मा भन्ने चाहिँ हामीलाई यसले सामान्यतया अर्थ दिन्छ र यसको अर्थ के हुन्छ त? केमा हुन्छ? मा हुन्छ। यसलाई समयसँग हामीले प्रयोग गर्छौँ भनेर आज सिक्दैछौँ। अस्ति ठाउँसँग प्रयोग गर्न सिकेको थियौँ है। एनुन भन्छ, ए चाहिँ सिगानुन नाथानेनुन भन्छ। सिगानुन नाथानेनुन भनेको के रहेछ? समयलाई देखाउने, समयलाई के हो त? जनाउने, समयलाई के हो त? दर्शाउने। म्यङसावा नाम र नामसँग खराब आयो भनेको समायोजन गर्दै, समायोजन गरेर अत्तन इरी भन्छ। कस्तो काम? इरनान नुन भनेको उत्पन्न हुने, देरुल नाथनेन्दा भनेको समयलाई जनाइदिन्छ, समयलाई बताउँछ, कस्तो काम उत्पन्न हुने समयलाई दर्शाउँछ भनेर हामीलाई भनिएको छ। कुनै पनि काम भई बेला दर्शाइदिन्छ भनेको छ भने इरोइरे इले हो भन्छ। इरोइरे इले हो भनेको वयोइल भनेको त अरोइरे इले हो भनेको सोमबार काम गर्नुहुन्छ। खुमेइरे शुक्रबार यङहारुन फायो शुक्रबार फिल्म हेर्नुहुन्छ, यहाँ सोधेको छ। छुमारे सुई आयो सप्तान्तमा आराम गर्नुहुन्छ। छुमारे सुई आयो भनेको सप्तान्तमा आराम गर्नुहुन्छ भनेर हामीलाई सोधिएको छ। अब यहाँनिर हेरौँ ए नुन भन्छ, ए चाहिँ सिगानुन नाथानेनुन भन्छ, समयलाई दर्शाउने, समयसँग समायोजन गर्ने। म्यङसा वा नाम वा छोरा पामेन भनेको समायोजन गर्दै। अत्तन इरी भन्छ कस्तो काम चाहिँ इरनानुन देरुल भनेको उत्पन्न हुनेलाई नाथानेगो भनेको जनाएर दर्शाएर छाङसोरुल नाथानेनुन भन्छ। छाङसोरुल नाथानेनुन भनेको ठाउँलाई जनाउने है, ठाउँलाई दर्शाउने। म्यङसा वा नामसँग छोरा पामेन्छ भनेको जडान गर्दै समायोजन गर्दै। सारामिना भनेको मानिस वा मूलगनी भन्छ सामानको छुन्जे हानुन भनेको अस्तित्व जनाउने, सामानको चाहिँ अस्तित्व जनाउने। गोसुल कुरालाई नाथा नेगना भनेको देखाउने वा इदोङ्गे भनेको इदोङ्गा हरा भनेको त इदोङ्गे भनेको आवत जावतको है। मोक्चक चिरुल भनेको गन्तव्यलाई नाथा नेगना भनेको दर्शाउँछ। समयको चलायमान क्रियाको के त गन्तव्यलाई पनि के गर्ने रहेछ यसले जनाउने रहेछ। थारा सिनुन भन्छ, थारा सिनुन वेसायो, थाराजी चाहिँ कम्पनीमा हुनुहुन्छ भनेर भनेको छ। फुखाम सिनुन, फुखामजी छिबे खायो, फुकामजी घरमा जानुहुन्छ भनेर हामीलाई के गरेको छ त सोधिएको छ। ल यहाँहरू सिगाल नाथानेनुन भन्छ समयलाई दर्शाउने, जस्तै अझे होइन, ओनुल भनेको आज, नेल भनेको भोलि, छिगुम भनेको अहिले है। अझे भनेको हिजो, ओनुल भनेको आज, नेल भनेको भोलि, छिगुम भनेको अहिले, डुङ्ग्वान भन्छ आदि चाहिँ है।
छडाप हाजी आनसुनिदा जडान गरिँदैन। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अझेको पछाडि ए लगाउनु पाइएन, अझे लेख्नु पाइएन। जस्तै ओनुलको पछाडि ओनुरे लेख्नु पाइएन, त्यसपछि नेलको पछाडि नेइरे भनेको लेख्नु पाइएन। किन भन्दा अझेले हिजो भनेपछि हिजो यसले के त समय जनाइसकेको छ कि अलरेडी समय जनाउने कुरा है। अझेले पनि हिजोको समय जनाउँछ, ओनुल भने आजको समय जनाउँछ, आजको समय जनाउँछ भने नेलले के गर्छ भोलिको समय जनाउँछ नेलले हो। अलरेडी यसले के गर्छ त समय जनाइसक्यो भने छिकुम भन्यो भने अहिलेको समय जनाउँछ यसले। भनेपछि समयको पछाडि हामी समय जोड्छ त जोडेनौँ भनेपछि अझे ओनुल नेल छिकुमसँग चाहिँ हामीले यसको पछाडि ए भन्ने शब्द जोड्न मिलेन। यति भनेको है। ओनुरे यङवारुल फायो भन्यो भने के त सेन्टेन्स के हुने भयो त मिस्टेक हुने भयो है। आज फिल्ममा हेर्छु भन्यो भने मिलेन, यस्तो किसिमको हामीले जोड्नु चाहिँ यहाँनिर के गर्यो त मिलेन भनेको है त। ल त्यसपछि हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल खुरिमुल फोगो भन्छ। चित्रलाई हेरेर मुन्जाङुल सुसे भनेको वाक्यलाई लेख्नुहोस्। चित्र हेरेर के गर्नुहोस् त वाक्य लेख्नु। इरेल भनेको आइतबार, सुविधा भनेको आराम गर्नु। आइतबार, आइतबार यो भनेको त आराम गर्नु, आराम गर्नु, आइतबार आराम गर्नु भनेको छ नि त हैन। अब हामीले के गर्नु पर्यो यो अनुसारले लेख्नु पर्ने हुन्छ। इलवनमा हेर्नुहोस्, इरेल भनेको त इरे इरे भन्छ, इरेल भनेको आइतबारमा। अब के लेख्नु पर्ने हुन्छ इरियो इरे आइतबारमा सुविधालाई के गर्न सक्छौँ त हामीले सुई अयो आइतबार आराम गर्छु, इरे इरे सुई अयो भनेर हामीले भन्नुपर्ने हुन्छ। जस्तै वारेलमा के गर्छौँ त हामीले वा यो इरे वारेलमा के गर्छौँ त फ्यङ अने, फ्यङ अने खानालाई के गर्न सक्छ हामीले खायो। वारेल भनेको मङ्गलबारमा हस्पिटलमा जान्छु भनेर हामीले बनाउन पर्ने हुन्छ। त्यसपछि हेरौँ अब मोगेल के लेख्नु पर्यो मोग यो इरे कहाँ जान्छु मियोङ सिरे खानालाई के गर्न सक्छौँ खायो। मोगेलमा मियोङसिलमा जान्छु। शनिबार कहाँ जान्छु थोइरे थोयो इरे शनिबारमा इलहरूलाई के गर्न सक्छ हामीले इल इल हेयो भनेर बनाउन सक्छौँ हैन। अब इरे सुय आइतबार आराम गर्छु, हारे फ्यङ्गने खायो मङ्गलबार अस्पतालमा जान्छु, हस्पिटलमा जान्छु भन्यो भने सामनमा हेर्न सक्यो मोगैरे मियोङसिले खायो मोगैलमा मियोङसिलमा जान्छु भनेर लेख्न सक्यो भने थोयो इरे इरे हो थोइलमा शनिबारमा चाहिँ के गर्छु त काम गर्छु भनेर हामीले यो किसिमको यसलाई उत्तरलाई लेखेर अभ्यास गर्न सक्छौँ। अब त्यसपछि हामी अगाडि बढौँ। ल यहाँनिर पनि अभ्यास छ, तपाईँहरूले यो किसिमको अभ्यासलाई गर्नुपर्ने हुन्छ। हेरौँ खुरीमुल फोगो भनेको उदाहरणमा चित्रलाई हेरेर फोगी वा खाच्ची भनेको उदाहरण जस्तै है, चित्रलाई हेरेर उदाहरण जस्तै थेवारुल वानसँग हाँस्यो भनेको वार्तालापलाई चाहिँ के गर्नुहोस् त पुरा गर्नुहोस् भनेको छ। अब कुन बार कुन गते के गरिन्छ भनेर हामीले आजको पाठको शीर्षक योइल वा नाल्चा, मिति र बारको विषयमा नाल्चा वा योइल मिति र बारको विषयमा सिकेका छौँ भने अब यहाँ उन्दोमुल हेयो भनेपछि व्यायाम गर्छु भनेको यो के त व्यायाम गर्छु भनेको। व्यायाम गरेको चित्र कति नम्बरमा छ, यहाँ कति नम्बर छ व्यायाम गरेको एक्सर्साइज गरेको भनेपछि सुयोइलमा छ। अब के गर्नु पर्यो सुयोइरे मो हेयो भन्नु पर्यो क्या। सुयोइरे मो हेयो। सुयोइलमा के गर्नुहुन्छ? उन्दोङ हेयो। सोपिङ हेयो भन्छ यहाँनिर के त? सपिङ गर्छु भने सपिङ गरेको कुन बारमा छ त? थोयोइलमा छ है, थोयोइलमा छ। अब के गर्नु पर्यो? थोयो इरे मो हेयो, थोइलमा के गर्नुहुन्छ भन्नु पर्यो। त्यसपछि उनेगे खायो, बैंकमा जान्छु भन्छ। बैंकमा गएको कहाँ छ त? बैंकमा गएको दिन खुमेइलमा छ। अब के गर्ने? खुम यो इरे, खुमेइरे भनेको शुक्रबार मो हेयो, मो शुक्रबार के हुन्छ? उनेगे खायो भनेको बैंकमा जान्छु। यङहारुल फायो भन्छ। यङवा भनेको त फिल्म हेर्छु। वायो इरे, वायो इरे मो हेयो, यङवारुल फायो। अब हाम्रो इक्जाम्पलमा गाह्रो नाको कुराकानी छ। इर्यो इरे मो हेयो, वारो इरे भनेको सोमबारमा के गर्नुहुन्छ? सिजाङे खायो, बजारमा जान्छु भनेर हामीलाई भनेको छ नि। अब हामीले सोध्नु पर्यो यो चित्र हेरेर सुएरे मो हो भन्छ उन्दोङ हे, उन्दोङ व्यायाम गरे कहाँ छ त? हाम्रो सुएलमा छ। अब खुमेलमा के गर्नुहुन्छ होइन? यो तरिकाले चाहिँ हामीले यहाँ चित्र हेरेर यहाँ तलको भाव बुझेर के गर्ने? चित्र हेर्ने र हामीले के गर्नु पर्यो त? यसलाई उत्तरलाई छान्नु पर्ने हुन्छ। यो सजिलै छ है। ल, त्यसपछि हामी अगाडि बढौँ। अब हामी वार्तालाप एकतिर प्रवेश गरिसकेको थियौँ, इलतिर वार्तालाप एकतिर प्रवेश गरेको छौँ है, थेवा इलतिर प्रवेश गरेको छौँ है, थेवा इलमा प्रवेश गरेको छौँ। खाल्डो र फुखाम बिचको कुराकानी छ। यहाँ देख्न सक्नुहुन्छ खाल्डो र फुखामले चाहिँ अहिले कुराकानी गरिरहनु भएको छ। फुखामसी भनेको फुखामजी छुमारे मो हेयो, सप्तान्तमा के गर्नुहुन्छ भनेर भनेको छ। फुखामजी सप्तान्तमा के गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ। थोइरे शनिबार हाङ्गुगरुल खोङ्बु हेयो, शनिबार कोरियन भाषा अध्ययन गर्छु। इर्यो उन्दोङ हेयो, आइतबार व्यायाम गर्छु। शनिबारमा के गर्ने छ? कोरियन भाषा अध्ययन गर्छु, आइतबारमा चाहिँ व्यायाम गर्छु भनेर हामीलाई भनेको छ। खाल्डोले भन्नुहुन्छ। ओनुरुन मो हेयो, आज के गर्नुहुन्छ भनेको छ भने ओनुरुन आज चाहिँ यङहारुल फायो, आज चाहिँ फिल्म हेर्छु भनेर हामीलाई भनेको छ। खाल्डोले भनेको छ फुखामसी भनेको फुखामजी छुमारे मो हेयो, सप्तान्तमा के गर्नुहुन्छ? इरोइरे हानकरुल खोङ्बो हेयो, आइतबार शनिबार चाहिँ कोरियन भाषा अध्ययन गर्छु, इरोइरे उन्दोङ आइतबार व्यायाम गर्छु। ओनुरुन मोहे आज के गर्नुहुन्छ भन्दाखेरि ओनुरुन यङवारुल फय आज फिल्म हेर्छु भनेर चाहिँ भनिएको छ। अब यसलाई हामीले सुनेर पनि हेरौँ, वार्तालापलाई सुनाउँ पनि।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ल, अब हामीले यसको अभ्यास लिसिङ पनि सुन्यौँ। थेदाप ए फायो भनेको उत्तर दिनुहोस् भनेको छ है। फुखाम सिनुन मेल हानगरुल फेवायो भन्छ। फुकाम चाहिँ सधैँ कोरियन भाषा सिक्नुहुन्छ त? सिक्नुहुन्छ त? हुँदैन। फुकाम सिनुन थोएरे हानगरुल फेवायो कहिले सिक्नुहुन्छ त? शनिबार मात्र सिक्नुहुन्छ भनेर हामीले भनेका छौँ नि त, होइन त? ल हेरौँ, फुखाम सिनुन इरोइरे मोयो, फुखामजी चाहिँ आइतबारमा के गर्नुहुन्छ भनेपछि के गर्नुहुन्छ त? फुखाम सिनुन। अब हामीले कसरी लेख्नु पर्यो? फुखाम सिनुन, फुखामजी चाहिँ इरोइरे के गर्नुहुन्छ? उन्दोङोल हेयो।
यसरी भन्नु पर्यो। फुकामसि는 매일 한국어를 배워요? 아니요. 매일 배우지 않고 토요일만 한국어를 공부해요. के गर्नुहुन्छ त? 토요일मा मात्र चाहिँ कोरियन भाषालाई सिक्नुहुन्छ भनेर हामीले बताउनु पर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, यसलाई मजाले ध्यान दिएर अभ्यास गर्नुहोस्। ल, छेसी थोइन भनेको निर्देशन गरेको 표현 अभिव्यक्तिलाई वारेङ आयो भनेको प्रयोग गरेर थेवा ए पोस्यो भनेको कुराकानी गर्नुहोस्। दिएको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गर्नुहोस्। थोइल भनेको शनिबार, उन्दोङ आधा व्यायाम गर्नु, युरिया भने खाना पकाउनु है। यो तिनवटालाई राखेर वाक्य पुरा गर्नु पर्यो। थोयो इरे मोहेयो भनेको शनिबार, थोइल भनेको त शनिबारमा के गर्नुहुन्छ? उन्दोङ हेयो भनेपछि निच्छानन सिनुन थोइरे मोहेयो, निच्चाननजी चाहिँ शनिबारमा के गर्नुहुन्छ भनिसकेपछि के गर्नु पर्यो? छनुन योरिए भनेको म चाहिँ खाना पकाउँछु। अब यहाँ पनि गा र ना बिचको संवाद हामीले लेख्न सक्छौँ। अब हामीले यहाँ थोइलको ठाउँमा के राख्नु पर्यो? इरे के भन्नु पर्यो? म हालालाई के गर्न सक्छौँ? हेयो। आइतबार के गर्नुहुन्छ भनेपछि नाले के भन्छ त? सुई आयो, सुई आयो, आराम गर्छु। गाले सोध्छ मादु सिनुन, मादुजी इरे मोयो म हेयो। मधुजी चाहिँ इरोइलमा के गर्नुहुन्छ भनेपछि के गर्छ त? टेलिभिजन। अब के गर्छ? टेलिभिजन फायो। नाले के भन्छ त? नाले भन्छ टेलिभिजन फोदालाई के गर्न सक्छ हामीले? फायो, टेलिभिजन हेर्छु भनेर यसरी म इरो मोयो सुयो आराम गर्छु। माधुसिन नि इरो मोयो, मधुजी चाहिँ इरोइलमा आइतबारमा के गर्नुहुन्छ? टेलिभिजन फायो, टेलिभिजन हेर्छु भनेर हामीले यसरी बनाउन सक्छौँ है। यो तरिकाले चाहिँ गर्नु पर्यो। इरोइलमा गरेको क्रियाकलाप है। ल, फारम भनेको उच्चारण। अब यो उहीलाई कसरी उच्चारण गर्ने भन्ने विषयमा यहाँ म तपाईँहरूलाई सुनाइदिन्छु।
의, 주의,
छु उई,
주의,
छु ई, यी पनि उच्चारण गरिन्छ यसको।
강의,
खाङ उई,
강의,
खाङ ई,
예의,
ए उई,
예의,
ए ई,
이, 사랑의,
साराङ उई,
사랑애,
साराङे,
우리의,
उरी उई,
우리애,
उरी ए। भनेको मतलब के हो भने नाउनको पछाडि उही आएमा के गर्न सक्ने भयो? यसको अर्थ ए पनि उच्चारण गर्न सक्ने भयो हैन, ए पनि उच्चारण गर्न सक्ने भयो अनि ई पनि उच्चारण गर्न सक्ने भयो है। दुईवटा चाहिँ हामीले के गर्न सकिन्छ त? यसको ठाउँमा उच्चारण गर्न सकिन्छ। उही पनि उच्चारण गर्न सक्यो, ए पनि उच्चारण गर्न सक्यो भनेर चाहिँ हामीलाई के छ त यसले बताएको है। ल, यति कुरालाई बुझ्नुहोस्। यति कुरा बुझ्दाखेरि नहुने भन्ने छैन। ल, अब यसलाई हेर्नुहोस्। ल, अवि भनेको शब्दमा हेरौँ। अवि भनेको शब्दावली छ। नाल्चा खल्दैन अवि भनेको मितिसँग सम्बन्धित शब्दावलीहरू है। अब मितिसँग के के शब्दहरू छन् त होइन, के के शब्दहरू सम्बन्धित छन् भन्ने विषयमा हामी हेर्दैछौँ। छिनान्दाल भनेको गत महिना, गत भनेपछि बितिसकेको महिनालाई के भन्छ? छिनान्दाल भन्छौँ भने इबन्दाल भनेको यो महिना, थाउन्दाल भनेको अर्को महिना। यी कुराहरू हामीले बेसिकमा पनि पढिसकेको छ है। छिनान्दाल गत महिना, इबन्दाल भनेको यो महिना हो भने थाउन्दाल भनेको अर्को महिना। अब इरवल भनेको, वल भनेको महिना, महिनालाई के भन्छ हामीले वल भन्छौँ। एक महिना एक इरवल इल, इरवल भन्छौँ। एक महिनालाई के भन्छ इरवल। दुई महिनालाई इवल भन्छौँ भने तिन महिनालाई सामवल मार्च पनि भन्छौँ। सावल भनेको अप्रिल, ओवल भनेको पाँचौँ महिना भने युवल भनेको छैटौँ महिना। छको तल युको तल ग हटेर हाम्रो के हुन्छ त यु मात्रै हुन्छ है। युवल भनेको छैटौँ महिना, छिरवल भनेको सातौँ महिना हो भने फारवल भनेको आठौँ महिना, खुवल भनेको नौ महिना। सिपको पनि के हुन्छ तलको बलाई हटाएर हामीले सिवल मात्र लेख्छौँ है। सिवल भनेको दसौँ महिना, सिभिल वल भनेको 11औँ महिना, सिबिवल भनेको 12औँ महिना हुन्छ हाम्रो। इल भनेको के रहेछ? इल भनेको दिन, दिनलाई हामीले के भन्छौँ त इल भन्छौँ भने छिनान्जु भनेको गत हप्ता, बितेको गत हप्तालाई हामीले के भन्छौँ त छिनान्जु भन्छौँ भने इबन्जु, इबन्जु भनेको के रहेछ? इबन्जु भनेको यो हप्तालाई हामीले इबन्जु भन्छौँ भने थाउन्जु भनेको अर्को हप्ता। ओनुल भनेको के छ? ओनुल भनेको आजलाई हामीले ओनुल भन्छौँ। यसरी हामीले हेर्नु पर्छ। 4 महिना को रहेछ। अब यो तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। सुच्चा भनेको के रहेछ? सुच्चा भनेको अङ्क है। अङ्कलाई हामीले के के भन्छौँ भनेर इल भनेको कति रहेछ? 1, इ भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, युक भनेको 6, छिल भनेको 7, फाल भनेको कति रहेछ? 8, खु भनेको 9, सिप भनेको 10, इसिप भनेको 20, सामसिप भनेको 30। यसरी हामीले सिनो कोरियन नम्बरमा अङ्कहरू हामीले पढिसकेका छौँ। लाख करोड हजारसम्म लेख्न गन्न पनि सिकिसकेछौँ बेसिक क्लास अन्तर्गत रहेर। अब हेरौँ छाक्न्यन भनेको गत वर्ष, गत वर्षलाई हामीले छाक्न्यन भन्छौँ भने ओरे भनेको यो वर्ष हो भने नेनन भनेको आउने अर्को वर्षलाई हामीले के भन्छौँ त नेन्यन भन्छौँ है। अन्जे भनेको के रहेछ? अन्जे भनेको कहिले, अन्जे भनेको के रहेछ? कहिले भने सेङ्गिल भनेको जन्मदिनलाई हामीले के भन्छौँ त सेङ्गिल भन्छौँ भने छिङ्गु भनेको के रहेछ? छिङ्गु भनेको साथी है। खेइखु भनेको, खेइखु भनेको केक, केकलाई हामीले के भन्छ त खेइखु भन्छौँ भने मियगुक भनेको सामुद्रिक लेउबाट बनाएको सुप है। मियगुक भनेको चाहिँ सामुद्रिक लेउबाट बनाएको सुपलाई हामीले के भन्छौँ त मियगुक भन्छौँ। टिपमा छ, टिप भनेको के त टिप हो। अन्जे भनेको कहिले, म्यदल म्यच्छिल भनेको कहिले कुन, अन्जे भनेको कहिले, म्यदल म्यच्छिल भनेको कुन महिना कति गते, अब कुन महिना कति, म्यदल म्यच्छिल कति महिना कति गते हो भनेर सोद्धाखेरि हामीले प्रयोग गरिन्छ है। ल हेरौँ, अन्जे भनेको कहिले, म्यदल म्यच्छिरुन भन्छ, म्यदल म्यच्छिरुन कति महिना कति गते चाहिँ सिगानिना समय वा नालचारुल भनेको मितिलाई, मुरुल्ते भनेको सोध्ने बेलामा सायना हान्दा नै प्रयोग गरिन्छ। अन्जे म्यदल म्यच्छिरुन सिगानिना नालचारुल मुरुल्ते सायना हान्दा भन्छ है। ल अन्जे म्यदल म्यच्छिरुन सिगानिना नालचारुल मुरुल्ते सायना हान्दा भन्छ है। कहिले कुन महिना गति कति गते चाहिँ समय अथवा मिति सोध्ने बेलामा के गरिन्छ? प्रयोग गरिन्छ भनेको छ। ल हेरौँ, ओनुरी म्यदल म्यच्छिरी हो आज कति महिना कति गते हो भने सिवल भनेको 10 महिना, ओइरी हो भने 10 महिना 5 गते हो भनेर हामीलाई भनिएको छ उदाहरणमा है। ल तपाईँहरूले यसलाई सजिलो छ, एकपल्ट लेखिदिनुहोस् त सबैले, यसलाई लेख्ने कोसिस गरौँ। ल सबै लेख्ने कोसिस गरौँ त ल साथीहरू। अब 6 महिना 21 गते, 6 महिनालाई के भन्छ? युअल, you all. अब 21लाई के भन्छ? इसिप बिरिल। गतेलाई के भन्छ त? इल भन्छ। इसिप बिरिल ए हो भनेर हामीले के भन्नु पर्छ त? यसरी भन्नुपर्ने हुन्छ। अब 8लाई के भन्छ? फाल। 8 महिनालाई के भन्छ? फारवल।
फारल फारल छिरिरी हो। 9 महिना 10 गते सिवल इसिबिरी हो, सामल सिब ओइल ए हो भनेर हामीले यसरी सिनो कोरियन नम्बरको प्रयोग गरेर हामीले के गर्न सक्छौँ त? यसलाई लेख्न सक्छौँ। यो खासै गाह्रो छैन। अब मुनपतिर हेरौँ। आत अत भनेको भूतकाललाई जनाउँदा प्रयोग गरिन्छ। अघि मैले भनि पनि सकेको थिएँ। आत अ सुङ भन्छ। आत पद चाहिँ थुङसा ह्यङसा भन्छ। दोङसा भनेको क्रिया र ह्यङसा भनेको विशेषणको पछाडि फुत्थ जोडेर अत्त इरिना भनेको काम वा साङहाङ्गी भनेको अवस्थालाई चाहिँ इमी इरना सोमुल भन्छ। पहिला नै उत्पन्न भइसकेको कुरालाई नाथानिन्दा भने दर्शाउँछ। भूतकाल भन्ने बित्तिकै पहिले बितिसकेको हुन्छ। कुनै पनि कुरा के हो त? पहिल्यै विगतमै सकिसकेको हुन्छ। त्यस्तो अवस्थामा हामीले भूतकालको प्रयोग गर्न सक्छौँ। जस्तै अगाडि भएर ओरा भए के गर्ने? आतको प्रयोग गर्ने। यति कुरा ख्याल गर्नु। अ उ र इमा भए अतको प्रयोग गर्ने। हामा भए के गर्नुपर्छ हामीले? हेतको प्रयोग गर्ने है। इमा इन्डिङ भए यतको प्रयोग गर्ने है। ल, छादालाई के गर्न सक्यो त हामीले? छायो बनाउन सक्यो। छायो भने सुत्नु है नि त। मक्तालाई के गर्न सक्यो त हामीले? मगसयो खाए भनेर बनाउनु पर्ने हुन्छ है। इलाहरूलाई के गर्ने त? इल्हेसयो काम गरे भनेर हामीले बनाउन सक्छौँ है। ल हेरौँ, छाक्न्यने भन्छ। छाक्न्यने भनेको गत वर्ष हाङ्गुगे वासयो, गत वर्ष कोरियामा आउनुभयो भन्छ। अझै पाङ्गुल मगसयो भन्छ। हिजो पाउरोटीलाई खाए। अझै पाङ्गुल मगस कि हिजो पाउरोटीलाई खाए। छिनान्चुए भनेको गत हप्ता सोपिङ हेर्छ भनेको सपिङ गरे। गत हप्ता के गरे त? सपिङलाई गरे। यो तरिकाले भन्नु पर्यो है। अब भूतकालको भिडियोहरू युट्युबमा पनि राखिसकेको छ है। पहिले टेन्समा गएर हेर्नुभयो भने तपाईँहरूले यसलाई डिटेल्स भेट्नुहुन्छ है। टेन्समा गएर हेर्नु होला यसलाई, ग्रामरको क्लासमा गएर युट्युब अन्तर्गत है, टेन्समा हेर्नु होला। ल यसलाई तपाईँहरूले लेख्नु होला। अझै भनेको हिजो, हिजो भन्ने बित्तिकै के भन्नु पर्यो त? कहाँ हो त यो? वेसा। के भन्नु पर्यो? वेसाए खासयो। अब अझै के भन्नु पर्यो? यहाँ के लेख्नु पर्यो? वेसाए खानालाई के गर्नु पर्यो? खासयो। अझै वेसाए खासयो। अझै के भन्नु पर्यो? खफिरुल मासयो। अझै खफिरुल मासिदालाई के गर्नु पर्यो? मास्यस सयो। अझै के भन्नु पर्यो? यङवारुल। यङवारुल खोलालाई के गर्नु पर्यो त? अझै यङवारुल फस्छ हिजो फिल्म हेरे। अझै इरुल हालालाई के गर्न सक्छ हामीले? यस सयो भनेर पनि गर्न सक्छ है। अझै होइसाए खास छ हिजो कम्पनीमा गए, बितिसकेको समय हो। अझै खफिरुल मासस हिजै के गर्यो त? कफी पिउने काम गरिसक्यो। अझै यङवारुल फस्छ हिजो फिल्म हेर्ने कामलाई गरिसक्यो भनेपछि अझै इरुल हेस्छ हिजो काम पनि गरिसके भनेर हामीले यो तरिकाले लेख्न पर्ने हुन्छ। ल यसलाई यसरी लेख्नु होला। अब यहाँनिर हामीले वार्तालापलाई पुरा गर्नुपर्ने हुन्छ। अब हेरौँ, खुरीमुल फोगो भन्ने चित्रलाई हेरेर फोगी वा खाच्छी भनेको उदाहरण जस्तै थेवारू वानसँग आएको भनेको वार्तालापलाई चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस्। अब 5 महिना छ, यो कतिको महिना छ त? 5 महिनामा छ है। अब हेरौँ, 5 महिना ओभर युगिरे मो हेस, 5 महिना 6 गते के गर्नुभयो भन्छ है। अब 5 महिना यो भइगयो, 6 गते के गरेको छ? 6 गते के काम गरेको छ? ल 5 महिनाको क्यालेन्डर यो भयो। 6 गते के गरेको छ त? भन्नुहोस् त, 6 गते के गरेको छ? यङवारु फस्सयो। के गरे त उसले? यङवारुल खोदालाई के गर्नु पर्यो त हामीले? फस्सयो बनाउनु पर्यो है।
영화를 봤어요. फिल्म हेरे। अब 5 महिना 10 गते के गर्नुभयो? ओल शिविरे मो यसयो। 5 महिना 10 गते के गर्नुभयो? अब 5 महिना 10 गते उनले के गरेको छ त? 5 महिना 10 गते व्यायाम गरेको छ। उन्दोगुल हेस्सयो। के भन्नु पर्यो? उन्दोगुल हालालाई के गर्नु पर्यो? हेस्सयो। उन्दोगुल हेस्सयो। छिनान्जु 화요일에 뭐 했어요? 지난주 화요일. 지난주 भनेको गत हप्ताको 화요일मा के गरेको छ त उसले? 공부했어요. के काम गर्यो त? 공부했어요. 공부를 हालालाई के गर्न सक्यो हामीले? 했어요. 공부했어요. 어제 뭐 했어요? 어제 भनेको हिजो। हिजो के गर्यो ल भन्नु त? हिजो के गर्यो? 요리 했어요. के गर्यो त? खाना बनायो। 오늘 भनेको आज भनेपछि अझै भनेको कति छ त? 29 गते। आज 오늘 भने अझै भनेको हिजो के हो त? 29 गतेमा के गरेको रहेछ त? 29 गते सोपिङ 했어요. हैन? 29 गते यो के गरेको चित्र? 요리 했어요. 요리를 पनि लेख्न सक्छ हामीले। आधालाई के गर्न सक्छौँ? 했어요. 요리를 했어요 भनेर लेखिदिन सकियो है। यो तरिकाले सजिलो छ, हामीले अभ्यास अझ गर्नुपर्ने हुन्छ है। यो किसिमले के गर्नु पर्यो? तपाईँहरूले ध्यान दिएर सिक्नुपर्ने हुन्छ। अब हामी अगाडि बढौँ। ल अब हामी थेवा दुईतिर प्रवेश गरिसकेका छौँ। थेवा दुई भनेको वार्तालाप दुईमा छ। फुअङ र को बिचको कुराकानी छ, थारा बिचको कुराकानी छ। सेगिरी अन्जे हो, जन्मदिन कहिले हो? ओवल इसिबिरे हो। 5 महिना कति गते त? 20 गते हो। सेङ्गिरे मोहेसयो, जन्मदिनमा के गर्नुभयो भनेको छ है। छिन्गुगा साथीले किसुक्सायो वास साथी होस्टलमा आए। खेकुरुल मगसयो, केक खायो भनेर सोधेछ, केक खानुभयो भनेर सोधेछ। यहाँनिर हेर्न सक्छ सेङ्गिरको लागि पुरै है, सेङ्गिरुल छुक्खा हामीदा भनेर पुरै रमाइलो गरिराखेका छन् होइन त। ल यसलाई हेरौँ।
생일이 언제예요?
जन्मदिन कहिले हो?
5월 20일이에요.
मे 20 तारिक हो।
생일에 뭐 했어요?
जन्मदिनमा के गर्नुभयो?
친구가 기숙사에 왔어요.
साथीको होस्टलमा आए,
케이크를 먹었어요.
Cake खायो भनेर सोधेको छ है। ल अब हामीले यसलाई हेरौँ। त्यसपछि हेरौँ थारासिन सेङ्गिरी अन्जे हो। थाराजीको जन्मदिन कहिले हो? थाराजीको जन्मदिन कति गते त? 5 महिना 20 गते हो। कहिले हो? 5 महिना कति हो त? 20 गते हो। थाराजीको जन्मदिन कति गते हो? 5 महिना 20। थारासिन सेङ्गिरी मोहेस, थाराजीले चाहिँ जन्मदिनमा के गर्नुभयो? छिन्गु खिसुक्सायो वास खेकुरुल मगस केकलाई चाहिँ खानुभयो भनेर हामीले उत्तर दिन सक्छौँ। हेर्न सक्छौँ। छेसी थोइन भनेको निर्देशित गरेको, फ्योनुल भनेको अभिव्यक्तिलाई, वारङ हाय भनेको प्रयोग गरेर थेवा एपोसियो भनेको कुराकानी गर्नुहोस्। 10 महिना 1 गते मियगुगुल मक्ता भनेको मियगुक सामुद्रिक झोलको लेउ खानु भनेको छ है। 10 गते 1 गते। सेङ्गिरी अन्जे ए हो भनेको जन्मदिन कहिले हो भन्दाखेरि सिवल इले हो, 10 महिना 1 गते हो। सेङ्गिरे मोहेसयो जन्मदिनमा के गर्नुभयो भन्दाखेरि मियगुगुल मगसयो, मियगुक खाए। यो तरिकाले हामीले यसलाई पनि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? बनाउनु पर्ने हुन्छ। अब हेरौँ हामी इयोङहान फ्योन भन्छ। इयोङहान फ्योन भनेको महत्त्वपूर्ण अभिव्यक्तिहरू। मो थुसिकेसयो के खानुहुन्छ भनेर हामीलाई सोधेको छ। गाले भन्छ सोन्निम पाहुना मो थुसिकेसयो के खानुहुन्छ भनेपछि फिबिमपाप छुसेयो, फिबिमपाप चाहिँ दिनुहोस् भनेर हामीलाई भनिएको छ। अब यसलाई सुनौ,
뭐 드시겠어요?
손님, 뭐 드시겠어요?
के खानुहुनेछ।
비빔밥 주세요.
ल याङन्यक भन्छ, याङन्यक वा उम्न्यक भन्छ है। अङ्ग्रेजी पात्रो र के रहेछ कोरियन पात्रो, यसलाई के भनिन्छ हामीले सौर पात्रो र चन्द्र पात्रो पनि भनिन्छ है। सौर पात्रो र चन्द्र पात्रो पनि भनिन्छ, अङ्ग्रेजी पात्रो र कोरियन पात्रो पनि भनेर हामीले यसलाई भन्न सक्छौँ। याङन्यक वा उम्न्यक भनेको छ है। ल हानगुगे भनेको कोरियाको थाल्यगुल फोम्यन भन्छ। क्यालेन्डरलाई हेऱ्यो भने खुन सुच्चावा हामके ठुलो अङ्क सँगसँगै छागुन सुच्चारो भनेको सानो अङ्कले है, सानो अङ्कले नालचागा छक्क इन्नुन गसुल फोल्सुसिन्दा मिति चाहिँ लेखेर राखेको कुरा देख्न सकिन्छ है। छागुन सुच्चारो सानो अङ्कमा नालचागा छक्क इन्नुन गसुल फोल्सुसिन्दा मिति लेखेर राखेको देख्न सकिन्छ। खुन सुच्चानुन भन्छ ठुलो अङ्क चाहिँ याङन्यगुल खिजुनुल भन्छ। याङन्यगुल खिजुनुल भनेको अङ्ग्रेजी पात्रोलाई अङ्ग्रेजी पात्रोको खिजुनुरो भनेको आधारमा हान नाल्चाइको भनेको लेखेको मिति भएर है, अङ्ग्रेजी पात्रोलाई आधार मानेर लेखेको मिति भएर छागुन सुच्चानुन भन्छ। सानो अङ्क चाहिँ उम्न्यगुल खिजुनुरो भन्छ। उम्न्यगुल खिजुनुरो भनेको कोरियन पात्रोलाई हान नाल्चाइमिदा भनेको खिजुनुरो भनेको कोरियन पात्रोलाई आधार मानेर लेखिएको मिति हो। हानगुकेसनुन भन्छ कोरियामा चाहिँ भनेकै हानगुकेसनुन भनेको रहेछ कोरियामा चाहिँ याङन्यकवा हामके भन्छ अङ्ग्रेजी पात्रो र हामके सँगै उम्न्यगुल भन्छ। उम्न्यगुल भनेको कोरियन पात्रोलाई आजिक भनेको अझैसम्म पनि सायङहागिते मुन्ने भनेको प्रयोग गर्ने भएकोले, सायङहागिते मुन्ने भनेको प्रयोग गर्ने भएकोले थाल्यगेदो भन्छ। क्यालेन्डर पनि याङन्यकवा भनेको अङ्ग्रेजी पात्रो र उम्न्यगुल भनेको कोरियन पात्रोलाई हामके फेसिए छुम्निदा भनेको सँगै उल्लेख गरेर राख्न सकिन्छ भनेको छ है। हानगुगे थाल्यगुल फोमेन कोरिया क्यालेन्डर हेऱ्यो भने खुन सुच्चावा हामके छागुन सुच्चारो नाल्चागा छक्ष इनुन गसुन फोल सुसुन्दा कोरियाको पात्रोलाई हेऱ्यो भने ठुलो अङ्कसँग सानो मिति पनि लेखेको र राखेको कुरालाई देख्न सकिन्छ। खुन सुच्चानु भन्छ ठुलो अङ्क चाहिँ याङन्यगुल खिजुनुरो भनेको अङ्ग्रेजी पात्रोलाई आधार मानेर हान नाल्चाइको लेखेको मिति भएर छागुन सुच्चानु भन्छ सानो अङ्क चाहिँ उम्न्यगुल खिजुनुरो हान नाल्चाइमिदा कोरियन पात्रोलाई आधार मानेर लेखिएको मिति हो। हानगुगेसनुन कोरियामा चाहिँ याङन्यगवा भन्छ अङ्ग्रेजी र हामके सँगै उम्न्यगुल आजिक सायुहागी तेमुने भन्छ अङ्ग्रेजी पात्रोलाई सँगै प्रयोग गर्ने भएकोले थाल्यगेदो भनेको क्यालेन्डरमा पनि याङन्यगवा उम्न्यगुल हामके फेसिए छुमिदा अङ्ग्रेजी पात्र र कोरियन पात्र सँगै उल्लेख गरेर राख्न सकिन्छ भनेर हामीलाई भनिएको छ। अब यहाँ हेरौँ, वेसाना भनेको कम्पनी वा वेसाना भनेको कम्पनी वा हाक्यो भनेको विद्यालय, छङ्बु खिगवान भनेको सरकारी विभाग है, छङ्बु खिगवान भनेको सरकारी विभाग दुङे आदिमा इलजमुल भनेको तोकिएको, मोदु भनेको सबै, याङन्यगुल भनेको अङ्ग्रेजी पात्रोलाई, खिजुनुरो भनेको आदर मानेर हाम्निदा भनेको गरिन्छ, अङ्ग्रेजी पात्रोलाई आदर मानेर गरिन्छ। ख्वाङबोक जैना भने ख्वाङबोक भनेको स्वतन्त्र दिवस वा हानगुल नाल भनेको कोरियन लिपि दिवस दुङ आदिमा खुक्यङिरिना भन्छ, खुक्यङिरा भनेको राष्ट्रिय विदा वा फप्जङ खोङहिल भनेको, फप्जङ खोङहिल भनेको सार्वजनिक बिदामा पनि फप्चङ खोनिरेदो भनेको सार्वजनिक बिदामा पनि याङन्यगी खिचुनिमिदा भनेको अङ्ग्रेजी पात्रोलाई आदर मानिन्छ। खुरना भनेको तर भन्छ, खुरना भनेको के रहेछ? तर। छन्थुङ म्यङजरिन भन्छ, छन्थुङ म्यङजरिन भनेको परम्परागत चाडपर्व। सलनारिना भन्छ सलनाल वा छुसगुन भन्छ छुसक चाहिँ उम्न्यगुल भनेको कुरिन पात्रोलाई खिजुनु र हाम्निदा भनेको आदर मानेर गरिन्छ। खुरेस त्यसैले हाङ्गुगेनुन भन्छ कोरियामा चाहिँ याङन्यक भन्छ अङ्ग्रेजी पात्रो इल अल इलग्वा भनेको एक महिना 1 गते उम्न्यक कोरियन पात्रो चाहिँ इवल इल भनेको एक महिना 1 गते सेहे छतनाल नयाँ वर्षको पहिलो दिन दुबन इसुमिदा भनेको दुई पटक छ है। खुरिगो भनेको त्यसपछि खेइने भनेको व्यक्तिको छोङ्ग्योगा धर्मलाई छन्सुङ थोइनुन भनेको सम्मान गर्ने, छन्सुङ थोइदा भनेको सम्मान गर्ने। हाङ्गुगे सनुन भन्छ कोरियामा चाहिँ यसुनिमगा भनेको यसु प्रभु र फुजनिम भनेको भगवान गौतम बुद्धको फुजनिम भनेको भगवान गौतम बुद्धको थानसेङ्गिल भन्छ जन्मदिन वा मोदु सबैमा खोङ्गिर इन्दे सार्वजनिक बिदा भएकोले यसुनिमे भन्छ यसु प्रभुको थानसेङ्गिरिन भन्छ जन्मदिनमा पनि ख्रिसुमासु भनेको क्रिसमसमा पनि 12 महिना 25 गते चाहिँ याङन्यगुल भन्छ। याङन्यगुल भनेको अङ्ग्रेजी पात्रोलाई खिजुनु र आदर मानेर फुजनिमे भनेको बुद्धको थानसेङ्गिल भनेको जन्मदिन पनि 4 महिना 8 गते सावल फारिल रुन उम्न्यगुल भन्छ। उम्न्यगुल भनेको कोरियन पात्रोलाई खिजुनु र आदर मानेर खिन्यमान्निदा भनेको स्मरण गरिन्छ। चौथो महिनाको 8 गते कोरियन पात्रलाई आदर मानेर के गरिन्छ त? मनाइन्छ भनेको छ है। ल अब यहाँनिर हामीले हेरौँ तल ल हेरौँ। सेङ्गिरे भन्छ, सेङ्गिरे भनेको जन्मदिनको ख्यङ्गेदो भनेको अवस्थामा पनि सेङ्गिरे ख्यङ्गेदो भनेको जन्मदिनको अवस्थामा पनि याङन्यगुल भन्छ अङ्ग्रेजी पात्रोलाई खिजुनु भनेको आदर मानेर अङ्ग्रेजी पात्रोलाई आदर मानेर हानुन सारामी भन्छ आदर मान्ने मानिसहरू पनि इक्को भएर उम्न्यगुल भन्छ। उम्न्यग भनेको के रहेछ? कोरियन पात्रलाई खिजुनु र भनेको आदर मान्ने हानुन सारामी भनेको मानिस पनि इस्सुम्निदा भनेको छन्। इरखे भनेको यसरी याङन्यग्वा भनेको अङ्ग्रेजी पात्रो र याङन्यग्वा भनेको अङ्ग्रेजी पात्रो र उम्न्यगी भनेको कोरियन पात्रो, याङन्यग्वा उम्न्यग भनेको अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई हामके सुइगो भनेको सँगै लेखिएको विश्वास भएर छिन्चा भनेको साँच्चै है, छिन्चा भनेको साँच्चै सेङ्गिल भन्छ जन्मदिन आनिन नारे भनेको जन्मदिन नभएको दिनमा पनि फेफा जमिना भनेको डिपार्टमेन्ट स्टोर वा फ्यङ्गन दुङ्गुरो बुथ भन्छ। फ्यङ्गन दुङ्गुरो बुथ भनेको हस्पिटलबाट पनि खोगेकनिम भनेको ग्राहकज्यू भनेको है, खोगेकनिम भनेको रहेछ ग्राहकज्यू भनेको है। सेङ्गिल छुक्खा हाम्निदा जन्मदिनको के छ त? बधाई छ राम भनेर मुन्जारू फात्नुन भनेको मुन्जा भनेको त म्यासेज पाउने पनि हेपुनिङ भनेको अचम्मित हुने, हेपुनिङ भनेको अचम्मित, अचम्मित इरनागिदा हामी त अचम्मित बनाउने पनि हुन्छ, अचम्मित बनाउने उत्पन्न पनि हुन्छ भनेर हामीले भनिएको छ। यो तरिकाले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अब हागिन हेयो भनेको चेक जाँच गर्नुहोस् भन्दैछ है, हागिन हेयो भने चेक जाँच गर्नुहोस् भन्छ। 요일을 묻고 대답할 수 있다 भन्छ, बारलाई सोधेर जवाफ दिन सकिन्छ। नालचारुल मुतको 대답할 수 있다 मितिलाई सोधेर जवाफ दिन सकिन्छ। ख्वागए इरे थे माराल 수 있다, ख्वागए भनेको विगतको दिनको बारेमा सोधेर कुराकानी गर्न सकिन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। ल इल्कीमा हेरौँ, 7 महिना 15 गते छ, तपाईँहरूले यसलाई कति मिल्छ हेरौँ है। 7 महिना 15 गते छिरोल इसिप ओइल भन्छ। छिरोल इसिप ओइल भनेको के त यो मिति हो हैन। थाउ थाना भन्ने तल शब्दसँग 관계 있는 भन्ने सम्बन्धित भएको गसुन कुरा चाहिँ मुअसिम्निका भनेको के हो भन्छ, 7 महिना 15 गते भनेको इरुम व्यक्तिको नाम हो त, इरुम भनेको नाम, नाम हो त होइन। खेजल भनेको ऋतु, ऋतु हो त। नाल्चा भनेको मिति हो, यो के हो त मिति हो है। सिगान भनेको समय। के मिल्ने भयो त? 7 महिना 15 गते के हो त? नाल्चा है। 7 महिना 15 गते भनेको के त? मिति हो। अब त्यसपछि इबनमा हेरौँ, इथोइल भनेको शनिबार, इरोइल भनेको के त? आइतबार। आइतबार र शनिबार भनेपछि के कुरामा पर्छ? अब मूलगणमा पो पर्ने हो कि होइन? अब हामीले यसलाई हेरौँ, आइतबार र शनिबारलाई हेरौँ। फ्यङ्गिल भनेको काम गर्ने दिन हो। आइतबार र शनिबार हामीले फ्यङ्गिल भनेको त काम गर्ने दिन, यो भनेको त काम गर्ने दिन। यो काम गर्ने दिनमा त शनिबार आइतबार काम गर्ने दिनमा पर्छ? पर्दैन। छाङ्सो भनेको ठाउँ, यो ठाउँ हो त, यो ठाउँ पनि होइन। छुमाल भनेको सप्तान्त हो रे, सप्तान्तमा पर्छ। र मूलगन भनेको सामान, सामान हो त होइन। यसको भनेपछि थोइ र इरोइल भनेको सप्तान्त, हप्ताको अन्तिम दिनतिर हाम्रो पर्छ भनेपछि आन्सर के हुने भयो? छुमाल भन्ने हुने भयो है। त्यसपछि हेरौँ, थाउछुङ भनेको तलको मध्ये, मिचुलछिन फुबुन भनेको अन्डरलाइन गरेको, मात्नुन मुन्जामुल भनेको मिल्ने वाक्यलाई चाहिँ खोरुसिप्सियो भनेको छान्नुहोस्। अब यसमा हामीले पार्टिकल हेर्नु पर्ने हुन्छ, ग्रामेटिकल स्ट्रक्चर कस्तो छ त, ग्रामेटिकल स्ट्रक्चर ठिक छ कि छैन, त्यो किसिमले चाहिँ हामीले के गर्नु पर्ने हुन्छ त? चेक जाँच गर्नुपर्ने हुन्छ। उच्चाङ्गा हुन्छ, यसमा के हुनु पर्थ्यो? यी हुनु पर्थ्यो। उच्चाङ्गको पछाडि के हुन्छ? उच्चाङ्ग भएको भए मिल्न सक्थ्यो। यो हाम्रो सरासर गलत भयो। छनु नोङ्बु यी आनिमिदा, अब गा आनिमिदा भएको भए हुन्थ्यो होइन। यसमा नोङ्बुको पछाडि के हुनु पर्थ्यो? नोङ्बुगा आनिमिदा भनेको भए हुन्थ्यो। अब यहाँनिर हेर्न सक्छौ, छनुन भनेको म चाहिँ टेलिभिजन रुल भन्छ, टेलिभिजन उल हुनु पर्थ्यो यसमा होइन। रुल भएपछि हाम्रो मिल्छ त? मिल्दैन। टेलिभिजन नुल हुनु पर्थ्यो, उल पार्टिकल भएको भए मिल्न सक्थ्यो, यो पनि हाम्रो मिलेन। सनसेङनिमुन भन्छ, शिक्षक चाहिँ हाङ्गुक सारामिम भनेको कोरियन मानिस हो भन्दाखेरि हाम्रो कतिको मिल्ने भयो? 4को सही हुने भयो। अब हेरौँ, छुमारे इल हासासयो भन्छ है। छुमारे भनेको सप्तान्त इल हासासय भनेको इल हेसयो भन्ने बनाउनु पर्थ्यो। यो पनि ग्रामेटिकल स्ट्रक्चर अनुसार हाम्रो के त हासासय भन्छ त, हेसयो भन्ने बनाउनु पर्थ्यो। छुमारे सप्तान्तमा काम गरे भन्दाखेरि हेसयो बनाउनुको भए मिल्थ्यो यो है। अझै सिन्मुरुल इलगसयो, हिजो पत्रिकालाई पढे, यो ठिक छ। छाङ्न्यने गत वर्ष, हाङ्गे ओस्यसयो वासयो बनाउनु पर्थ्यो यसलाई। बितेको वर्ष भनेपछि के गर्नु पर्थ्यो हामीले? वासयो हुनु पर्थ्यो है। सुयोइरे भनेको सुयोमा यङवा गर्ने खानालाई के गर्नु पर्थ्यो हामीले? खासय, खासय पनि हुँदैन, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि अझै सिलमुरुल इल्गस हिजो पत्रिकालाई पढे भन्ने कुरा चाहिँ हामीलाई सबैभन्दा मिल्ने एन्सर भयो है। यो चाहिँ सबैभन्दा उपयुक्त 2 नम्बरको के हो त मिल्छ। यसमा हामीले ग्रामेटिकल स्ट्रक्चरहरू ध्यान दिएर हेर्नुपर्छ, पार्टिकलहरूलाई होइन, ग्रामेटिकल स्ट्रक्चरलाई लाग्छ लाग्दैन भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब ओबनतिर हेरौँ, ओबनमा हेरौँ, थाम खुरुलीको तलको हरफ परेर नियमको विषयसँग खाथुङ बसुङ खोरिसिप्सीहरूको उस्तै अर्थ आउने कुरालाई छान्नुहोस् भन्दैछ। त्यसपछि हेरौँ, हानगुगे भन्छ कोरियाको, थाल्यगुन भन्छ। थाल्यगुन भनेको पात्रोलाई चाहिँ याङन्यग्वा भन्छ। याङन्यक भनेको अङ्ग्रेजी पात्रो र उन्यगुल भन्छ। कोरियन पात्रोलाई हामके फ्योसी हामीदा सँगै सङ्केत गरिन्छ, सँगै लेखिन्छ भनेको छ है। ल, वेसावा कम्पनी वा हाक्योए भनेको विद्यालयको, इल्जङ भनेको तालिका, इल्जङ भनेको त इल्जङ भनेको तालिका, फुक्जङिल भनेको राष्ट्रिय विधा, फुक्जङिल भनेको राष्ट्रिय विधा, दुमुल आदि याङन्यगुल भन्छ अङ्ग्रेजी पात्रोलाई खिजुनुरो भनेको आदर मानेर हाम्निदा भनेको गरिन्छ। खुरना भनेको तर, सलनाल भनेको सलनाल, छुसकवा भनेको छुसक र खाथुन छन्थोङ म्यङजरुल भन्छ। खाथुन छन्थोङ म्यङजरुल भनेको उस्तै चाड पर्व चाहिँ परम्परागत चाडपर्व चाहिँ उम्न्यगुल भनेको अङ्ग्रेजी पात्र उम्न्यग भनेको कोरियन पात्रलाई खिजुनुरो आदर मानेर हाम्निदा भनेको गरिन्छ। सेगिरे भनेको जन्मदिनमा, छङ्गिएको भनेको अवस्थामा पनि याङन्यगुल भन्छ। याङन्यग भनेको के हो त? अङ्ग्रेजी पात्रलाई खिजुनुरो हानुन भन्छ, आदर मानेर गर्ने। सारामीको भनेको मानिस भएर उम्न्यगुल भनेको कोरियन पात्रलाई खिजुनुरो हानुन सारामी इसुमिदा, कोरियन पात्रलाई आदर मान्ने मानिसहरू पनि छन्। यी छरम भनेको यो जस्तै हानगुगेसनुन भनेको कोरियामा चाहिँ याङन्यगवा अङ्ग्रेजी पात्रो र उम्न्यगी भनेको कोरियन पात्रो मोदु साइन्थमी भनेको सबै प्रयोग गरिन्छ भनेर हामीलाई भनेको छ। हानगुगेनुन भन्छ। हानगुगेनुन भनेको कोरियामा है, हानगुगेनुन भनेको त कोरियामा उम्न्यग थाल्यगी तारो सुमिदा कोरियन पात्रो चाहिँ छुट्टै छ, छुट्टै छ त हाम्रो छैन, सँगै छ। वेसाय भन्छ कम्पनीको इल्जमुल भनेको तोकिएको, उम्र्यगुल भन्छ। उम्न्यगुल भनेको कोरियन पात्रोको खेजुनुरो हाम्निदा भनेको कोरियन पात्रोको आधारमा गरिन्छ त कम्पनीको भनेपछि अङ्ग्रेजी पात्रोको आधारमा हामीले गर्ने हो। उम्न्यगुरो भन्छ कोरियन पात्रोमा, सेङिरुल भन्छ जन्मदिनलाई, खिन्यमहानुन भनेको स्मरण गर्ने, साराम्रो इसुमिदा मानिसहरू पनि छन्, यो ठिक छ। त्यसपछि हेर हानगुगे कोरियाको छन्तोङ म्यङजरुन भन्छ परम्परागत चाडपर्व चाहिँ याङन्यगुल भन्छ। याङन्यगुल भनेको अङ्ग्रेजी पात्रलाई खिजुनुरो हामीले आदर मानेर गरिन्छ होइन। यो केलाई आदर मानिन्छ? कोरियन पात्रलाई चाहिँ आदर मान्ने भनेको छ है। हामीले केलाई मान्ने? अङ्ग्रेजी पात्रलाई होइन, कोरियन पात्रलाई आदर मानेर चाहिँ गरिन्छ भनेपछि उङ्न्यगुरो सेङ्गिरुल खिनेमा सारामदुल स्मरण, अङ्ग्रेजी पात्रमा पनि जन्मदिनको स्मरण मनाउने मानिसहरू छन् भन्ने चाहिँ सबैभन्दा हाम्रो उपयुक्त एन्सर भयो। ल हामी सुनाइको प्रश्नतिर लागौँ। थुत्कीमा छौँ। थुत्कीमा छ थाउमुल थुत्को भने तलको कुरा सुनेर, थाउमुल थुत्को भने तलको कुरा सुनेर फिनखाने आलमाजुन गसुल खोरिसिप्सो खाली ठाउँ मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ल हेरौँ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
ओनुरुन मोगैलिम्निदा, मोगैल भने कति नम्बरमा छ? 2 नम्बरमा मिल्ने भयो। दुईमा हेरौँ थाउमुल थुत्को तल कुरा सुनेर थुरुन नियोङ्गा भनेको सुनेको विषयसँग ख्वान्गिनुन भनेको सम्बन्धित भएको है, सम्बन्धित है, सम्बन्धित भएको खुरिमुल चित्रलाई खोरेसिप्सियो छान्नुहोस्। त्यो चारवटा मध्ये एउटा उच्चारण गर्छ, तपाईँहरूले ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सुन्नु होला यसलाई, अनि चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ है।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
भोलि कति महिना कति गते हो?
10월 17일이에요.
सिवल 17일 हो भनेपछि सिवल भनेको 10 महिना 17 गते हो भनेपछि कति मिल्ने भयो? 3 नम्बर 10 महिना 17 गते अन्त छ त छैन, 10 महिना 17 सिवल इसिप सिप छिरिले हो भनेको 10 महिना 17 गते हो भनेपछि हाम्रो एन्सर कति मिल्ने भयो? 3 नम्बरको मिल्ने भयो। अब हामी अगाडि बढौँ। ल 4 देखि 3 मा छ थाउमुल थुत्को भने तल कुरा सुनेर मुरुमे आलमाजुन थेदाबुल खोर्सी मिल्ने प्रश्नको उत्तर छान्नुहोस्। ने सुयैरे भनेको हजुर सुएल हो, ने सुयैरे इरे हो हजुर सुएलमा काम गर्छु। आनियो होइन सुयैरुन छुवायो होइन सुएल चाहिँ मन पराउँछु।
बुधबार मन पराउँछु। आनी होइन, सुयोइरे इरिमाना होइन, सुयोइलमा चाहिँ काम बेसी छ भनेर हामीलाई भनेको छ। अब यसलाई सुनौ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 수요일에 일해요?
सुयोइरे इरेहो भन्छ, सुयोइलमा काम गर्नुहुन्छ भनेपछि के भनेको छ त? ने सुयोइरिएयो, हजुर सुयोइल हो भनेर मिल्यो त? मिलेन भने ने सुयोइरे इरेयो, हजुर सुयोइलमा काम गर्छु भनेको छ भने आनियो सुयोइरुन आन्छो होइन, सुयोइल मन पराउँदिन। आनियो सुयोइरे इरिमानायो होइन, सुयोइलमा काम धेरै छ भनेपछि के छान्नु पर्ने हुन्छ? ने सुयोइरे इलहेयो भनेर हामीले भन्नुपर्ने हुन्छ है। त्यसपछि 4मा जाउँ, 4 नम्बरमा सुनौ।
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요. 4. 아니요, 수요일에 일이 많아요.
4번. 오늘이 무슨 요일이에요?
आज कुन बार हो भनेको छ?
1. 오늘입니다.
आज हो भनेर मिलेन,
2. 주말입니다.
सप्तान्त हो भनेर मिलेन,
3. 화요일입니다.
वारियल हो भन्नु पर्यो,
4. 2월 9일입니다.
2 महिना 9 गते हो भनेर मिलेन भनेपछि के भन्नु पर्यो? वारियल इमिदा भन्नु पर्यो है। ल त्यसपछि 5मा हेरौँ।
5번. 두 사람은 무엇에 대해 말하고
दुसारामुन मुहसे थिए मारा आगिस्न। दुईजना मान्छेहरू के को बारेमा कुराकानी गर्छ? नालसीको बारेमा पो हो कि मौसमको बारेमा, योइलको बारेमा हो कि उम्सी खानाको बारेमा हो कि इरुम नामको बारेमा हो? हेरौँ।
있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
ल 8 महिना 7 गते कुन बार हो भनेर सोधेको छ भनेपछि वरैली हो भनेर भनेको छ भनेपछि हाम्रो के को बारेमा कुरा गरेको त? योइलको बारेमा कुरा गरेको हो है। तपाईँहरूले के गर्नु भने अब यसलाई धेरैभन्दा धेरै पटक अभ्यास गरेर तपाईँहरूले आउने बनाउनुला। जुनसुकै पाठ सिक्नुभन्दा अगाडि पनि त्यो पाठको व्याकरण र मिनिङले भन्नु खोजेको कुरा के हो भनेर तपाईँहरूले सबै मिनिङ कण्ठ पार्नुभयो र व्याकरणलाई याद गर्नुभयो भने तपाईँहरूले सजिलैसँग कोरियन भाषालाई सिक्न सक्नुहुन्छ भन्दै आजको अङ्कबाट, आजको एपिसोडबाट म उमेश बस्नेत बिदा हुन चाहन्छु। हस्त नमस्कार।